आज हामी फेरि बीएससी सेकेन्ड इयरको सेकेन्ड च्याप्टरको, यो भनेको सेभेन च्याप्टरको हामी सेकेन्ड भिडियो लिएर आइसकेको हो। भनेको हामीले त्यति बेला हामी आर्बिटरी कन्स्ट्यान्ट पढ्यो, तर अहिले के पढेको हो? Arbitrary function. अब आर्बिटरी फङ्सन सपोज हामीलाई एउटा इक्वेसनमा कन्सिडर गरिदियो भने, consider the equation phi u र v is equal to 0। यो इक्वेसन सपोज यो हाम्रो फाइ, यो फाइ सपोज हाम्रो आर्बिटरी कन्स्ट्यान्ट हो भने के हो? आर्बिटरी कन्स्ट्यान्टलाई हामी के गर्ने हो? आर्बिटरी फङ्सनलाई हामी के गरिदिने? रिमुभ गर्ने हो। के गर्ने हो? रिमुभ गर्ने हो। अब रिमुभ गर्नको लागि हाम्रो यहाँबाट यु र भी, यु भनेको यु भी के हो? फङ्सन हो। U v are function of x and y, x y z को हाम्रो के हो? फङ्सन हो। अब त्यसै गरी हामीले त्यहाँ बुझ्नु पर्दा हामीलाई कुन कुन, अब यहाँ हाम्रो जेड के हो? जेडलाई हामी के ट्रिट गर्छौँ? डिपेन्डेन्ट भेरिएबल। के डिपेन्डेन्ट भेरिएबल ट्रिट गर्छौँ भने हामी एक्स एन्ड वाईलाई के, एक्स एन्ड वाई भनेको के हो? इन्डिपेन्डेन्ट भेरिएबल हो। के भयो? इन्डिपेन्डेन्ट भेरिएबल हो, इन्डिपेन्डेन्ट भेरिएबल हो। अब डिपेन्डेन्ट भेरिएबल भनेको हामीलाई थाहा छ, डिपेन्ड गर्छ भनेको अरूमाथि पनि डिपेन्ड गरेको हुन्छ र इन्डिपेन्डेन्ट अरूमाथि डिपेन्ड गर्दैन। अब हामीले अगाडि नै पी भनेको के हो, आर भनेको के हो, क्यू भनेको के हो, सबै अगाडि नै भनिसकेको हो, तैपनि म यहाँ सरासर भनिदिन्छु। भनेको हाम्रो के भयो? P is equal to del Z by del x भयो, Q is equal to del Z by del y भयो। अनि हाम्रो के भयो? आर हाम्रो के भयो? R is equal to del square Z by del x square हो। अनि एस भनेको del square Z by del x र डेल वाई। अनि टी भनेको हाम्रो के भयो? Del square Z by del y square हो। यो हाम्रो सबै पार्सियलतिर को युज हुने हो। अब यति भएर हामीलाई एउटा क्वेसन यसरी सोध्न सकिन्छ। यो क्वेसनमा हामीलाई यो क्वेसन कस्तो सोधिन्छ? Eliminate arbitrary constant. यो के भन्छ? एलिमिनेट एकछिन, हाम्रो के भयो? एलिमिनेट आर्बिटरी फङ्सन। के एलिमिनेट गर, के रिमुभ गर? Arbitrary function f from the function. अब हाम्रो फङ्सन के दिएको हो? Z is equal to f x square minus y square, यो फङ्सन दिएको हो। अब यो फङ्सनलाई हामी आर्बिटरी फङ्सनलाई हटाएर के बनाऊ भनेको पिडिई निकाल भनेको पार्सियल डिफरेन्सियल बनाउने हो। अब पार्सियल डिफरेन्सियल बनाउनको लागि हामीले यसलाई, अब हाम्रो क्वेसन के फर्स्टमा गर्ने हो? डिफ्रेन्सिएटिङ गरिदिने हो। के गरिदिने हो? डिफ्रेन्सिएटिङ। यो इक्वेसन 1 भइदियो भने के गरिदिने? डिफ्रेन्सिएटिङ गरिदिने हो। यहाँ लेख्ने differentiating one partially with respect to x and y गरिदिने हो। अब हामीलाई थाहा हो, यो del z by del x ले गरिदियो भने यो त हामीलाई यो भित्र हो भनेको त फर्स्टमा यो के भयो? फर्स्ट डेरिभेटिभ फङ्सनको first x square y square हो, किनभने यहाँ एक्स छ भने। अब छुट्टा गरिदियो भने, किनभने यसरी हामीले गरेको हुन्छ, यो भनेको कुनै फङ्सन छ भने df x square minus y square, यसको पावर हामी जसरी वान हो भने हामी वान लेख्छौँ, अनि यो पुरै लेख्ने हो df x square minus y square। अनि अब यहाँ गर्दा हाम्रो के भयो? Df x square minus y square by गरिदियो भने हाम्रो डी एक्सले गर्ने हो। यो त हाम्रो के भइदियो? फर्स्ट डेरिभेटिभ भइदियो। यो भनेको हाम्रो first x square minus y square भयो। यो छुट्टै गरिदियो भने यो त हाम्रो जिरो भयो। यो भनेको के भयो? टु एक्स भयो। त्यसै गरी यहाँ के भयो? टु एक्स भयो। यो हामीले वाइसँग गरिदियो भने अब यो हामीलाई यहाँ त यहाँबाट हामी के लेख्न सकिन्छ? उता लगिदियो भने f dash x square minus y square लेखिदियो भने हाम्रो वान बाई टु एक्स र डेल जेड बाई के भयो? डेल एक्स भयो। यो हाम्रो एउटा आयो यो फर्म। यसलाई हामी इक्वेसन टू मान्दैनौँ। त्यसै गरी हामी त्यहाँ वाइले गर्ने हो भने, वाइले गर्यो भने हाम्रो कस्तो आयो? वाइले S and d del z by del वाइले गरिदियो भने सिमिलर है हो, first derivative x square minus y square। अनि यहाँ हाम्रो यहाँ के हो? माइनस हो। त्यसैले के भयो? माइनस टु वाई भयो। अब उता लगिदियो भने यता हाम्रो के भयो? F dash x square minus y square equal to के भयो? माइनस वान बाई टु वाई भयो। अब यो इक्वेसन हाम्रो कति भयो? थर्ड भयो। यहाँबाट हामीले के गर्ने हो? सेकेन्ड र थर्डबाट हाम्रो यो दुइटै के हुँदैछ? दुइटैको त सेम आउँदैछ। यो पनि सेम हो र यो पनि हाम्रो सेम हो भनेको दुइटैबाट इक्वेटिङ गर्दा हामी इलिमिनेट हुन सकिन्छ। भनेको के गरिदिने? Eliminating f dash x square minus y square between second and third गरिदिने। अब यहाँबाट त्यसको साटामा हामी के हाल्न सकिन्छ? यसको साटामा यो के भयो? वान बाई टु एक्स, अनि यो के del z by del x equal to हाम्रो के भयो? माइनस, यहाँ हाम्रो अलि छुटेछ, उता लगिदियो भने हाम्रो यो त बाँकी हो, del z by del y भनेको minus one by two y del z by del y। अब यता लगिदियो भने हाम्रो के भयो? यो भनेको त पी हो, भनेको वान बाई के भयो? टु एक्स र यो हाम्रो के भयो? पी भयो। यता आइदियो भने प्लस वान बाई टु वाई, यो भनेको क्यु इजकल टु जिरो। अब एलसिएम लिँदा हामी एलसिएम लिएर बाँकी उता हालिदिने हो जिरोतिर। भनेको यता हाम्रो के भयो? टु त सेम हो, भनेको हाम्रो के भयो? YP plus x q equal to zero। यो यसैलाई हामी यहाँ हेर त, यो फर्ममा आयो एक्स वाइ जेड र पी र क्यू। यो फर्म के भनेको थियो? पिडी हो, पार्सियल डिफरेन्सियल इक्वेसन हो। यसैलाई हामी के भन्छ?
Required PDE, partial differential equation. अब त्यसै गरी हाम्रो एउटा ठुलो क्वेसन एलएनतिर यस्तो आइदियो भने हाम्रो क्वेसन हाम्रो फाइन्ड भनेको हुन्छ फर्म अथवा form PDE by eliminating f from। अब हाम्रो क्वेसन यहाँबाट के हो? Z is equal to y square plus 2 function 1 by x plus ln y is equal to 0। अब यति फर्मलाई हामीले त्यसमा कसरी हामी फङ्सनलाई हटाउने हो? अब यो आर्बिट्ररी फङ्सन हो। अब त्यो फङ्सनलाई हामी सपोज यसलाई इक्वेसन 1 मानिदियो भने, इक्वेसन 1 मानिदियो भने हामी के गरिदिने? डिफ्रेन्सिएटिङ गरिदिने हो। Differentiating with 1 partially with respect to x and y respectively. यहाँबाट हामी के del z by del x निकालिदियो भने के हो? यहाँबाट हाम्रो यो टर्म के भइहाल्यो? 0। भनेको अब यताको टर्म मात्रै आउँछ। अनि यसलाई एक्स टर्म छ भने त हुन्छ डेरिभेटिभ। भनेको यहाँबाट हाम्रो के आयो? यहाँबाट 2 अनि first derivative 1 by x plus ln y, यति त भयो। र भित्रको 1 बाई एक्स को डेरिभेटिभ गर्दा हाम्रो के हुन्छ? माइनस, यसको डेरिभेटिभ गर्दा हाम्रो के भयो? माइनस 1 बाई एक्स स्क्वायर भयो। उसलाई हामी के लेख्न अब सकिन्छ? यसलाई माइनस 1 बाई एक्स स्क्वायर लेख्न सकिन्छ। अब यही फर्मलाई यता लगिदियो भने हाम्रो के भयो? पी अनि के भयो? Minus p x square equal to के भयो? 2 अनि first derivative 1 by x plus ln y भयो। यो हाम्रो एउटा इक्वेसन के मानिदिने? 2 मानिदिने। त्यसै गरी हामी वाइले गरेको हो, वाइमा पनि गर्ने हो। के भयो? वाइ। वाइ गर्नको लागि हामी के भयो? एन्ड अनि del z by del y गरिदियो भने हाम्रो के भयो? यो भनेको क्यू हो। अनि क्यू भयो भने यहाँ त हाम्रो के थियो? वाइ स्क्वायर भनेको 2 वाइ भयो। यता हाम्रो के भयो? 2, यहाँ वाइ पनि छ त हुन्छ। भनेको f dash 1 by x plus ln y। अनि एलएन वाइ भनेको के हो? 1 बाई वाइ हो। अब हामीले यहाँबाट के हाल्ने हो? यो बाँकी यता लगिदियो भने हाम्रो के आउँछ? यो क्युवाई अनि माइनस वाइ स्क्वायर आउँछ। एलसिएम लिँदा हाम्रो यसरी यो भनेको क्यु is equal to के भयो? 2 y square plus 2 f dash 1 by x plus ln y। अनि यो हाम्रो के भयो? वाइ भयो। अनि वाइ उता गइदियो भने हाम्रो के भयो? Qy minus 2 y square equal to 2 f dash 1 by x plus ln y।
अब हामी युजिङ के गरिदिने, यसलाई हामी के थर्ड मानिदियो भने हामी सेकेन्डमा त सेकेन्ड र थर्ड युज गरेर हामी आउँछ भनेको त्यहाँबाट हामी के from second and third use गरिदियो भने सेकेन्डमा यसलाई हामी लेख्न सकिन्छ के माइनस पी एक्स स्क्वायर यसको ठाउँमा लेख्न सकिन्छ, त्यही हामी लेख्ने के भयो qy minus 2y square is equal to minus px square। अब यहाँ हामी यो px square plus qy is equal to के भयो 2y square। यो फर्मलाई हामी के भन्छ रिक्वायर्ड PDE भनेको रिक्वायर्ड PDE यही हो, किनभने यहाँ हाम्रो कुनै फङ्सन छैन। अगाडि त हामी आर्बिट्ररी कन्स्ट्यान्ट भनेको त ए बी र सी हटाउने थियो, तर यहाँ के एफ हटाउने हो, फङ्सन हटाएको हो। यहाँ त फङ्सन देखिएन भनेको यसलाई हामी के भन्छ पार्सियल भनिन्छ। त्यसै गरी हामीलाई एउटा अझै क्वेसन यस्तो दिन सकियो भने आइवाला हामीलाई त्यो त सबैमा आर्बिट्ररी फङ्सन नै हटाउने हो, तर हाम्रो question z is equal to f x plus iy plus अर्को फङ्सन x minus iy। अनि हामीलाई थाहा हो यसलाई हामी फङ्सन हटाउनु पर्ने हो, यो हाम्रो के हो यहाँ फङ्सन, अनि हामीलाई युज गर्ने यहाँ पछि हामीले के अब यहाँबाट हामी के लेख्ने the given equation के हो z is equal to f x plus iy plus f x minus iy। यो इक्वेसन हामी एकचोटि x ले एकचोटि y ले भएन भने हटेन भने फेरि x ले फेरि y ले गर्दै जाने हो। अनि यहाँबाट फर्स्टमा हामी के गरिदिने डिफ्रेन्सिएटिङ गरिदिने, differentiating with respect to x and y by partially। यहाँबाट हामीलाई पार्सियल्ली गरिसकेपछि हाम्रो del z by x del z by हाम्रो के आयो डेल x ले गर्ने हो, जहाँ x छ त्यहाँ त हुन्छ भनेको यहाँ छ भने हाम्रो यहाँ हुन्छ भनेको यहाँ हुने हो, यता पनि र यता पनि भनेको। त्यसै गरी यता भयो भने हामी के लेख्न सकिन्छ f dash के भयो f dash x plus iy र यसको डेरिभेटिभ के हुन्छ 1 हुन्छ x को भित्रको। यता पनि हाम्रो के भयो ठुलो f dash x minus iy अनि यो के भयो 1 भयो भनेको यहाँबाट हाम्रो के भयो सेमै भयो भनेको यहाँ हामी यसलाई के लेख्न सकिन्छ del z by del y is equal to के भयो f x plus iy plus f dash, यहाँ ड्यास हो F dash अनि एक्स माइनस आइवाई वानले इन्टु गरे पनि नो प्रब्लम। यो के भयो? इक्वेसन टू। यो हाम्रो एक्स हो, वाइले लेखे मिस्टेक, एक्स नै हो। डेल एन्ड के भयो? वाई। वाई गरिदियो भने यहाँ प्लस हो, आई हुन्छ भित्रबाट, भनेको del z by del y गरिदियो भने के भयो? यहाँबाट हामीले आई पाउँछौँ, यहाँबाट आई पायो भनेको I f dash x plus iy, अनि यहाँ माइनस छ, यहाँ के भयो? माइनस I र f dash x minus iy। यो हाम्रो के भयो? थर्ड भयो। यहाँबाट पनि अहिले के भएको छैन? हटेको छैन। हटेको छैन भने एगेन डिफ्रेन्सिएट गरिदिनु। एगेन डिफ्रेन्सिएट गरिदियो भने के? एक्स र वाइले हामी फेरि डिफ्रेन्सिएट गरिदिनु। फर्स्टमा एक्स के गरिदिने? Differentiating second partially with respect to x ले। फर्स्टमा म x ले गरिदिन्छु। यहाँबाट त्यहाँ त हाम्रो डेल स्क्वायर जेड बाई के भयो? डेल एक्स स्क्वायर भइसक्यो त्यहाँ। अब त्यो भनेको त त्यहाँ हाम्रो के थियो? एकचोटि डेरिभेटिभ भएको थियो त अब के भयो? दुईचोटि एक्स प्लस आइवाई। अनि त्यहाँ त फेरि एक्स को त वानै हुन्छ, नो प्रब्लम। यहाँ एफ फेरि दुईचोटि double derivative x minus iy भनेको यसमा हाम्रो केही फरक परेन, तर हाम्रो वाइमा फरक पर्छ। वाइ किनभने आईतिर हो, भनेको आईतिर छ भने एगेन यो हाम्रो के भयो? एगेन के गरिदिने? Differentiating third partially with respect to y। Y ले गरिदियो भने हाम्रो के भयो? Del square by del y square। यहाँ प्लसमा हाम्रो के भयो? I I I square भयो। के भयो? I square अनि f double dash x plus iy। पहिला आई थियो, अहिले पनि फेरि आई भयो भने हाम्रो के भयो? I square. अनि यहाँ त माइनस हो, पहिला माइनस थियो, अब के भयो? प्लस के भयो? एफ भनेको हाम्रो I square भयो, यो पनि I square अनि f double dash x minus iy भयो। अब हामीलाई थाहा हो I square भनेको के हो? माइनस वान हो। भनेको अब आई स्क्वायरको ठाउँमा के हाल्दैन? माइनस हाल्दैन। अब माइनस हालिदियो भने यहाँबाट हाम्रो त काम आदि खतम भइहाल्छ। भनेको यहाँबाट हामीले के गर्दिन? यहाँ del square z by del y square भनेको यो के भयो? माइनस भयो। यो minus f double dash x plus iy अनि प्लस एस, यहाँ फेरि हाम्रो के भयो? I square भनेको माइनस हो, के भयो? माइनस माइनस वान, यहाँ पनि वान, यहाँ पनि वान, भनेको माइनस वानले मल्टिप्लाई गरे पनि no problem. F double dash x minus iy। यहाँबाट हामी के माइनस कमन तानिदियो, के कमन तानिदिने? Del square z by del y square minus common तानिदियो भने के भयो? Minus double function double derivative x plus iy अनि plus second derivative x minus iy। अब यो यहाँबाट यता हेर त, यही युज गरिदियो भने हामीले यहाँ के, यता हेर त, यहाँबाट हामीले एकछिनको लागि यो हेर त, यहाँ छ यहाँबाट हामी हेऱ्यो भने यो यहाँ हामी के लेख्न सकिन्छ? Del square z by del x square। अब त्यहाँ हामी युजिङ टु, यो के हो? फोर गरिदियो। त अब हामीले यहाँ के गरिदिने? यहाँ हामीले त्यति बेला हामी फोर छ भने के del square by z by del y square equal to के भयो? फोर युज गरे। के युज गरिदियो? युजिङ फोर। फोरमा हाम्रो यो सबैको साटोमा के थियो? माइनस के थियो? Del square z by del x square थियो। अब उता लगिदियो भने हाम्रो के भयो? Del square z by del x square plus del square z by del y square equal to zero। अब त यहाँ त फङ्सन छैन। फङ्सन छैन भने यसलाई हामी के भनेको थियो? आर थियो। यो भनेको के थियो? ए, वाइ लेख्छु, टी हो। के हो यो हाम्रो? के हो? टी इक्वल टु जिरो भनेको यसलाई हामी के भनिन्छ? पिडिई भनेको पार्सियल डिफरेन्सियल इक्वेसन। यस्तै क्वेसन हाम्रो एक्जाममा कति 2देखि 2 अथवा 4 मार्कमा पनि सोधेको हुन्छ। र हामीले यति गरिसकेपछि तिमीहरूलाई कन्सेप्ट भयो र यति एक्जाम र हाम्रो क्वेसन प्याटर्नहरू गर्ने र नआएको कमेन्टमा क्वेसन सोधिदिएपछि फेरि म गरिदिन्छु। आजको लागि यति। अर्को दिन म फेरि अर्कोतिर जाने हो।